मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रियुस् स्मरामि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। नमो भगवते रुद्राय। हरि ओम।
Sun Nepal Live presents.
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीवरिवेष्टितो विजयते गोपालचूडामणि। ॐ नमो नारायणाय। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज 2083 साल असार महिनाको 10 गते बुधबारको प्रातःकालको समयमा स्कन्द महापुराण अन्तर्गत ब्रह्मखण्डको सेतु महात्म्यमा छौँ हामी। र अब आज 19औँ अध्यायको कथामा छौँ। अथ एकोनविंशोऽध्याय। श्रीसुतोवाच। तारक ब्रह्मणस्तस्य तीर्थस्नातो द्विजोत्तमा दक्षिणस्य तथा तीर्थ विगच्छेत् समाहित। श्रीलक्ष्मणस्य तीर्थेस्तु नात्वा पापैर्विमोचिता मुक्तिं प्रयान्ति विमला पुनर्भव लक्षणां स्नानां लक्ष्मणतीर्थे तु दारिद्र्यं न सिद्धे किलम्। आयुष्मान् गुणवान् विद्वान् पुत्रान् चैवाश्च जायते। कुललक्ष्मणतीर्थस्य तन्मन्त्रं जपते तु य स सर्वशास्त्रवेत्ता स चतुर्वेदवेदस्यसौ तस्य कुले महल्लिङ्गं स्थापयामास लक्ष्मण तत्तीर्थे तु यः स्नात्वा सेवते लक्ष्मणेश्वरम् इह दरिद्र्य रोगाभ्यां संसाराच्च विमुच्यते। स्नात्वा लक्ष्मणतीर्थे तु सेवित्वा लक्ष्मणेश्वरं बलभद्रपुरा विप्र मुमुक्षे ब्रह्महत्या ऋषयोचु। ब्रह्महत्या कथमभून् द्रोहिणस्य चतुर्दश कथं जात विनष्टा सा तन्नो ब्रूहि महामुने। श्रीसुतोवाच। श्रीशावतार भगवान् बलभद्र पुरा द्विज कुरूणां पाण्डवानां च युद्धयोदगं विलेखतु वदनं शरणं सोढु सममसमर्थो महालायुध विचारमेव मकरोद बलभद्रो महामति। यदहं कुरुराजस्य करिष्यामि सहायतां कोपस्यात् पाण्डुपुत्राणां मय्यवार्य सुदारुण उपकारं करिष्यामि पाण्डवानामहं यदि दुर्योधनस्य कोपस्यादिति बुद्धाहिलायुधतीर्थयात्रा चलेनासौ मदित्य प्रयो तदा प्रभासमभिगम्याथ स्नात्वा सङ्कल्पपूर्वकं देवान्नैषिन् पितृगणान् तर्पयामास वारिणा सरस्वती प्रायद् प्रतीच्य विमुखं हलि मिथुदकं विदुसरो मुक्तिदं ब्रह्मतीर्थकं गङ्गां च यमुना सिद्धं शतद्रुं च सुदर्शनं सम्प्राप्य बलभद्रोऽयं स्नात्वा तीर्थेषु धर्मतः प्रमेदे नमिसारिण्यं मुनिर्दैरभिसेवितम् आगन्तुं विलोक्याथ नमिषेयात् तपस्विन दीर्घशतैषुता सम्यक् नियता धर्मतत्परा अभिदग यथेष्टं प्रणम्योत्थाय चासनात् अपूजयन् विष्टद्राद्ये कन्दमूलफले तथा आसनं परिगृहायं पूजितः सपुरसर उच्चासने स्थितं श्रुत मनमन्त मनस्थितम् कृताञ्जलि मासिनं व्यासस्यं विलोक्य स विप्राञ्च न मतो दृष्ट्वा विलोक्यात्मानमागतं सुकृतरोहिणी सनु सुतं पौराणिकतकं मध्ये मणिनं सुतोऽयं कस्मान्निन्द्यो नलुजमां नुलोमजाचुचासने समाध्यास्ते न युक्तमिदमञ्जसा अमैतवृषं चास्मान् धर्मरसं रक्षकानयम् आस्ते निर्वितेन च प्रणमते तथा पठित्वा प्राणानि द्वैपायन सखादत चेतिहासानि सर्वाणि धर्मशास्त्राणि निगच न मां दृष्ट्वा प्रणमते नैव त्यजति तदर्शनं द्वैपायन समहत शिष्या द्वैपायिता दयो द्विजा। एव विदम धर्म नैव कुर्व यथा त्वयं तस्मात् वदिष्यामि दुरात्मानमते दृष्टं दीर्घार्थमे पुलकमाहगतं माया हतो हि दुष्टात्मा शुद्धिमेष संशयम्। एकता भगवान् नामो मुसली प्रबलो हलि पाणिस्तेन कुशाग्रेण तस्य प्राचीन तत्र मुनय सर्वे हा कष्टमिति दुःखितम् अवदिशु तदा राममुनयो ब्रह्मवादिन राम धर्म कृष्ण तया सङ्घर्षण प्रभु अस्य मूले अस्माभिर्दत्तं ब्रह्माश्रमात् अक्षयं चायुरस्माभिरस्य दत्तं मलायुध भवता जानम तैवाद्य कृतो ब्रह्मपदो महान् योगेश्वरस्य भवतु नास्ति कस्य नियामक अस्यस्तु ब्रह्महत्याय यत् कर्तव्यं विधा विचार्य तत् प्रायश्चित्तं भवानेव लोकग्रहणाय सङ्ग्रहणाय तु कुरुष भगवान् नाम नयन प्रेरित कुरु इतो भगवान् नाम दानुवाच प्रणिपति रामोवाच प्रायश्चित्तं करिष्यामि पापशोधकमास्तिका लोकसङ्ग्रहणार्थाय नान्यकामनया धुना यादृशो नियमोऽस्माभिः कर्तव्यः पापसमुदये तादृशं नियमं तद्य भवतः प्रभुवन्तु नः। भवद्वीरस्य सुतस्य यदायुर्दत्तमक्षयम् इन्द्रियाणि च सत्यं च करिष्ये योगमायया। मुनयोचु पराक्रमस्य तेजस्त्रस्य मृत्युन यथा प्रभु न स्यात् सत्यवचनं राम तद्वां कर्तुमर्हसि। रामवच आत्मविपुरूपेण भवेत् इति सदा उद्योसयति विप्रेन्द्रस्तस्मादस्य शर्यत पुत्रो भवतु दीर्घायु सतेन्द्रियवरोजितं कथयिष्यति युष्माकं पुराणादीनि नो नहं सम्भविष्यति सर्वज्ञो योगमाया बलन्मत इति रोहिणे यस्तान् पुनः प्रशोमवृद् मनोविलसितं किं वा युष्माकं कर्माण्यहं तद्ब्रूत मुनयो यूयं करिष्यामि न संशय। अज्ञानान्मत्कृतस्य पापस्यापि निवर्तकं प्रायश्चित्तं भवन्तु मे प्रभूत मुनिशतमा। मुनयोचु इल्वलन्त्यात्मज कश्चित् दानवो बलवाद्विद सदुषयति यो यागं रामेह गत्यधर्मणि दुष्टतं दानवं पापं जहि लोके कण्डकं मम न पूजयस्माकं कृता भवताधुना अस्तीन् समुद्ररक्तानि सुरामांसानि च क्रतौ सदा वीरवसतिस्माकं मात्रा गत्य सदानव। अस्मिन् भारतभागे यानि तीर्थानि सन्ति तेषु स्नाहन्यमे गन्तुं सर्वेषु सुसमाहित तेन ते पापशान्ति स्यान्नात्र कार्यविचारणा। श्रीसुवाच पर्वकाले तु विप्रन्द समावृत्ति मुनिगतो ममाभिमो रजवर्षो झञ्झात अजस भीषण प्रादुर्भव विप्रन्द पूयरैतस्वरणं ततो विष्टामया विष्टिर्बल्लवेन कृताप्यभूत् असुरं यज्ञशालयं शूलपाणिमतः जडात् अपश्यन्बलभद्रुषो बलपराक्रमं तमालोक्य महादेवं दग्धाद्रि प्रतिमं सदा प्रतप्तताम्रसङ्काशस्मसुदं सुकटाननं चिन्तयामास मुसलं रामं परविदारणं शिरं स दानवहरं गतं दैत्यविदारिणं यन्य यथानीतं रामं विचिन्तितान्योपतस्थिरे पतस्थिरे शिराग्रेण समाकृष्य बल्लवं श्रीधरं तथा मुसर्यनिजग्नि स कुपितो मुर्मि वेगतः पपात भविषं चूर्णन् लाटो रक्तमुद्भान् बल्लभोदिन कथनो गिरिर्वज्रहतो यथा श्रुत्वा धर्मनयो रामं प्रचार्य भीष्मलासित अव्यसिञ्चक्षुषशत्रं यथा पुरा मालं तद्दुर्वैजयन्तं श्रीमन्दं मदं जुबजशोभितं माधवाय शुभे वस्त्रे भूषणानि शुभानि च धारयन्तानि सर्वाणि रोहिणयो महाबल पुष्पिता नो कहो वेद कैलासय पर्वत अनुज्ञातु मुनिभिः सर्वतीर्थेषु सद्विजा एकमब्दं चरसनो नियमाचारसमेत। ततः संवत्सरे पूर्णे कालिन्दी भेदनो बल समाप्त तीर्थयात्रा सम्पूर्यं गन्तुवर्षगमे ततस्तमोमयं छायं पृष्ठतो नुगतं कृतम् अवश्यन् बलदेवोऽयं महानाद विरारिणीम् अथ वार्ता सहस्रवर्षं राम राम महाबाहो दक्षिणे प्रभा तीर्थाभिगमने यनाद्य चरित्रेण त्वया नगद नष्टात् ब्रह्महत्याते निशेषमरोहिणी सुत इति वार्ता समाकर्ण चिन्तयामास वै बल प्रायश्चित्तं मया चीर्णं मेकाब्दं तीर्थसेवया तथापि ब्रह्महत्या सा न नष्टेति सुतं वच किं कुरुम् इति संचिन्त्यं न विचारेणमभ्यगात् तत्र कृता मुनीनां तन्यवेदयदरिन्दम उचितं गगने वाक्यं याच दृष्टतमो मयि न वेदयत शब्द सर्वं मुनीनां रोहिणी सुत तसुत मुनय सर्वे रामं वाक्यमता ब्रुवन्। मुनयोचु यदि राम न नष्टाते ब्रह्महत्या तु कृष्ण स दही गच्छ महाभाग गन्धमादन पर्वतं महादुःख प्रसन्नं महारोग विनाशनं रामसेतु महापुण्य गन्धमादन पर्वते अस्ति लक्ष्मणतीर्थाख्यं किं सर्वपापविनाशनं स्नानं कुरु तं तल्लिङ्गं च नमस्कुरु निशेषं तेन नष्टा स्यात् ब्रह्महत्या न संशय। श्रीसुतवाच एवमुक्तः तदा रामो गन्धमादन पर्वतं गत्वा लक्ष्मणतीर्थं च प्राप्तवान् मुनिपुङ्गवा स्नात्वा जङ्गलपूर्वं तु तत्र तीर्थयालायुध ब्राह्मणेभ्यो ददौद्भित्तं धान्यं सबसुन्दरं तस्मिन् अवसरे तत्र राममाहाशरीरवाक्य निशं राम नष्टाते ब्रह्महत्याधुना त्विह सन्देहो न कर्तव्य सुखं यावि पुरे निजं तच्चित्त बलभद्रत तदर्थं प्रशंसः। ततस्तत्र तीर्थेषु स्नात्वा सर्वेषु माधव तथा स्नात्वा रामनाथं निषेव च द्वारकां सबुरी प्रायन्नष्टपादकसंचय। श्रीसुतवाच एवं वा कथ्यं विप्रासि लक्ष्मण सर्वमलं पुण्यं पवित्रं पापघ्नं ब्रह्महत्यादिशोधकं य पठेद्दिममध्यायं शृणुयाद्वा समाहितः स याति मुक्तिं विप्रन्दा पुनरावृत्तिवर्जितम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। नमो भगवते रुद्राय। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितां तृतीये ब्रह्मखण्डे सेतुमाहात्म्ये लक्ष्मणतीर्थ प्रशंसायां बलभद्र ब्रह्महत्या विमोक्षण नाम एकोनविंशोऽध्याय। अथ विंशोऽध्याय श्री सुतवच लक्ष्मण महातीर्थे ब्रह्महत्या विनाशने स्नात्वा सचिन्तशुद्ध्यर्थं जटातीर्थं ततो प्रवेशत्। जन्म मृत्यु जराक्रान्त संसारातुरसे चेतसम् अज्ञाननाशकं नास्ति जटातीर्थातीर्थे द्विजा। लोके मुमुक्षव केचिच्चित्तशुद्धिमभीप्सव वाचा पठन्ति वेदान्तांस्तुष्णिना भवन्ति ते। परमोक्षमाग्राही सिद्धान्त जससङ्कुले वेदान्त विहा ज्ञानं मुह्यन्ति पद्याद्विजा। प्रथमं चित्तशुद्ध्यर्थं वेदान्तान् सम्पठन्ति ये विवदन्ते पठित्वा ते कलहं च वितन्वते। सिद्धशुद्धिर्न वेदान्ता द्रव्याहुमोघकारणात् ततो भयं न वेदान्तान् मुनीन्द्र बहुमन्मने। यदि लघुपायन् तावसा उद्दोषयामि सर्वेषां तथा तीर्थं निवेशयवत पुरा सर्वोपकारयं तीर्थं ज्ञाननाशनं एतद्विनिर्मितं साक्षात् सम्पूर्णगन्धमादने यते रावणी विप्राजटां रामस्तु धार्मिक लाक्ष क्षालयामास तत्त्वये जटा तीर्थमुच्यते वर्षणं वर्षस्नास्त्रं जाह्नवी जलमज्जनं गोदावरी स्नानं सिंहस्य च वेश्वतौ तावत्सहस्रस्नानि सिंहं देवगुरुगते गोमत्यं लभते वर्षे जटातीर्थं दर्शनं जटातीर्थे मनीषां सन्तानं द्विजपुङ्गव दन्तकर्णशुद्धि स ततो ज्ञानं विनशति। ज्ञाननाशि ज्ञानं स्यात् ततो मुक्तिमवाप्स्यसि। अखण्ड सच्चिदानन्द सम्पूर्ण सतत परम अभ्रातुहादारन्तिम इतिहासं पुरातनं पितृपुरुषं व्यासस्य च शुक्रस्य च पुरा मुनिवरं कृष्णं भावितन्मानमच्युतं पारम्पर्य विशेषज्ञं सर्वसाधकोविदं वर्णशिरसा व्यासं शुक्रवच वैदिज शशिभवच भगवताद सर्वज्ञ ब्रूहि गुह्यमनुतम् अन्तःकरणशुद्धि स्यात् तथा ज्ञानविनाशनं ज्ञानोदय येन स्यादन्ते मुक्तिसरस्वती तमुपायं वदस्याद्य स्नेहान् मम महामुनि वेदान्त साध्य पुराणेन कृष्णस ऐतानि मया तत्र शोधयन्ति नो आनसम् अधो मे शुद्धिं स्यात् तथा तथा वद इति विष्णुदास्य स शुक्रेण मुनिसत्तम रहस्यं कथयामास येन विद्या विनाशति। व्यासवाच शुक्र वक्ष्यामि ते गुह्यमविद्यां ग्रन्थिभेदनं बुद्धिशुद्धिपरं पुंसां जन्मादिभयनाशनं रामसेतु महापुण्यं गन्धमादन पर्वते वेदे पापसंहारी जटातीर्थमिति श्रुतं। जटा स्वं शोधयामास यत्र रामो हरिः स्वयं रामदाशरथि श्रीमान् तीर्थाय च परं ददौ स्नाने यत्र समागत्य जटातीर्थविधिभावने अन्धकरणशुद्धि च तेषां भूयादिति स्म स। विनायकं विना ज्ञानं विना जाप्यं भूषणं स्नानमात्र जटातीर्थे बुद्धिशुद्धिर्भवन्निर्णं सर्वदानमयं समं पुण्यं स्नानं तत्र भविष्यति। दुर्ज्ञानं तरति पुण्यलोकान् समस्यते महासम तमस्मृते स्नानं जटातीर्थे सुबोधके जटातीर्थे विना नान्यदन्तकरणशुद्धये विदते नियमो वापि जपो वा नान्यदेवता धन्यं स यशस्य मायुष्यं सर्वलोकेषु विश्रुतं पवित्राणं पवित्रं च तथातं सुखाधुना सर्वपापप्रमोचनं मङ्गलं च मङ्गलं भृगुर्वि वारुणी पूर्वं वरुणं पितरं सुख बुद्धिशुद्धिप्रदोपाय मत्पृच्छन् भवनं शुभं प्रोवाच वरुणस्तस्मै बुद्धिशुद्धिप्रदं शुभं। वरुणवाच रामतीर्थे भृगुपुण्ये गन्धमादन पर्वते स्नानमात्र जटातीर्थे बुद्धिशुद्धिर्भवेत् ध्रुवं सपितुर्वचनाचाद्यो भृगुर्विवरुणात्मज गत्वा स्नात्वा जटातीर्थे बुद्धिशुद्धिमवाप्तवान् विनष्टा ज्ञानसन्तानस् तया शुद्ध्या तदा भृगु उत्पन्नाद्वैतविज्ञान सपितुर्वर्णाद्वयम् अखण्ड सच्चिदानन्द पूर्णाकारो चुक शङ्करासो विदुर्वासा जटातीर्थे विषयगत मनशुद्धि भवा विषयसु ब्रह्मानन्दमयो भवत तत्र तीर्थे भिन्नं विशेषनाथ सिद्धान्तकर्णो भूत्वा ब्रह्माकारो भवच्युत इच्छेद ज्ञाननाशं य स्नायत जटाभिरेति तीर्थमे पुण्ये सर्वपापविनाशने तथा तीर्थमतस्थं च सुख गच्छ महामति मनशुद्धिप्रदं तस्मिन् स्नानं च कुरु पुण्यदे पितृपमुक्तव्यासेन सुखपुत्रदादिजा।
रामसेतुं महापुण्यं गन्धमादन पर्वतम् अगमत्स्नातु कामं सञ्जटातीर्थे विशुद्धिदेव शङ्करपूर्वं च जटातीर्थं सुखमुनिं मनुशुद्धिमनुप्राप्य तेन च ज्ञाननाशने सर्वरूपं समापन्न परमानन्दरूपकं ये च व्यन्मे मनोशुद्धि कामसन्धिजतमा जटातीर्थे ते सर्वे स्नातु भक्तिपूर्वसरम्। अहो जना जटातीर्थे कामधेनु समे शुभे विद्यमाने किं तु चेरमन्तेऽन्यत्र मोहिता भक्तिकामो लभेद् मुक्तिकामसुतं लभेद् स्नानमात्र जटातीर्थे सद्भक्तं मया द्विज वेदानुवचनात् पुण्यान् व्यज्ञादानवत्वोत्पपात उपवासञ्जपाद्योगान् मोक्षदिनं भवेद् विना विप्रेन्द्र तथा तीर्थे दीपावने स्नानमात्रान् मम शुद्धिर्ब्राह्मणान् भवेद्। तथा तीर्थे महात्म्यं मया वक्तुं न शक्यते शङ्करो विधिवर्तते हरिर्विधि तथा तथा तीर्थसमतीर्थं न भूतं न भविष्यति। तथा तीर्थैरय क्षेत्रपिण्डं समाचरे गया श्राद्ध समं पुण्यस्तस्य नात्र संशय। तथा तीर्थे नरस्नात्वा न पापेन विलिप्यते दारिद्र्यं न समाप्नोति नियच्च नरकार्णवम्। श्रीसुतवाच एवं एव कथितं विप्राजटातीर्थवैभवं यत्र व्याससुतो योगी तन्न पापविनशते आवप्तवान् मम शुद्धि मद्वैत ज्ञानसाधनं यस्मिन् यत्स्त्विमं पठते ध्यायं शृणुते वा समाहित स विदूय पापानि लभते वैष्णवं पदम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। भगवते रुद्राय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। इति स्कन्दे महापुराण एकादशी सायं संहितां तृतीये ब्रह्मखण्डे क्षेत्रमाहात्म्ये तथा तीर्थप्रशंसायां सुखचित्तशुद्धि वर्णनं नाम सिंहोऽध्याय। हरि ओम। अथ एकोविंशोऽध्याय। हरिशरणं नाम एकविंशोऽध्याय। श्रीसुतवाच जटातीर्थ मिधे तीर्थे सर्वपादकनाशनिरान्तं कृत विशुद्धात्मा लक्ष्मीतीर्थं ततो व्रजेत्। यं कामं समुद्दिश्य लक्ष्मीतीर्थे द्विजोत्तमा स्नानं समाचरेन् तन्तं कामं ब्रह्म समश्नुते। महादारिद्र्यशमनं महाधान्यसमदेवं महादुःखप्रमशनं महासम्पत्तिवर्धनम् अवसनतनुपुत्रो महादैश्वर्यमात्मवान् इन्द्रप्रस्थे प्रवसन् प्रवणं श्रीकृष्णेन प्रचलित श्रीशौचो यथैश्वर्यं सर्वपुत्रो लक्ष्मीतीर्थे निवेदनम् आप्तवान् कृष्णवचनं तनो ब्रूहि महामुने। श्रीसुतवाच इन्द्रप्रस्थे पुरा विप्राजितराष्ट्रेन्द्रनियवसन् पाण्डवा पञ्च महाबलपराक्रमा इन्द्रप्रस्थं कृष्णं सदाचित्तान् निरीक्षितं तमागतं ते विपेक्ष पाण्डवास्ते समुचका सगृहं पापयामासुर्मुदा परमया सुता कश्चिदान् कालमसौ कृष्ण तत्र पुरोत्तमे कदाचित् कृष्णमापूय पूजयित्वा युधिष्ठिर प्रपञ्च पुण्डरीकाक्षं वासुदेव जगत्पतिं। युधिष्ठिर्वाच कृष्ण कृष्ण महाप्राज्ञ येन सर्वेण मानवा लभन्ते स मदैश्वर्यं तन्नो ब्रूहि महामते। इति धर्मपुत्रेण कृष्णप्रायुधिष्ठिरं श्रीकृष्णवाच धर्मपुत्र महाभाग गन्धमादन पर्वते लक्ष्मीतीर्थमिति ख्यातस्मात् ऐश्वर्यकारणं तथा पुरुषोत्तमैश्वर्यं देवइष्यति तस्मात् धनधान्य समुदाय सर्वे प्रपन्नतं नाच्छात्रमेवं विवर्धते तीर्थे सस्नुपुरा देवा लक्ष्मीनाम निर्पुण्यते अलभद् सर्वमैश्वर्यं तेन पुण्य सर्वज असुराच महावीर्यं समरे जङ्नुरं दश मयि लक्ष्मी च धर्म च तर्ततीर्थ नैनं नृणं भविष्यन्त्यचिरादेव संशयं मा कृताभ्य तपविखतभिर्दाने राशेर्वादैस पाण्डव ऐश्वर्यं प्राप्ते यन्बल लक्ष्मीतीर्थनिमज्जनात् सर्वपापानि नश्यन्ति विप्रयन्ति लयं सदा व्याधयश्च विनश्यन्ति लक्ष्मीतीर्थं निषेपणात् श्रेयसु विपुलं लोके लभ्यते न संशय स्नानमात्रेण वै लक्ष्मीतीर्थेऽस्मिन् गन्धर्मनन्दन। रम्भामप्सरा श्रेष्ठं लब्धवान् वधू नृपरसात्मात्र पुण्येतु कुबेरो नरवाहन स महापद्ममुख्यानं निधिनं नायको भवद् विराजेन्द्र लक्ष्मीतीर्थे शुभप्रदे शान्तविकुदर मुखैरनुजैरविसंवृत लक्ष्मीमयितुं लक्ष्मीं ज्येष्ठस्य च रिपुनपि सन्देहो नात्र कर्तव्य पैतृशयेशय धर्मज धर्मपुत्रोऽयं कृष्णेनाद्भुतदर्शनं सानुज प्रयो शीघ्रं गन्धमादन पर्वतम्। गत्वा महदैश्वर्यकारणं संस्नु युधिष्ठिर तत्र सानुजो नियमानित यतो एष सर्वपातकनाशने मानुजो सानुजो मानव समेकं तु सस्नो नियमपूर्वकं गोतिलहरिण्यादीन् ब्राह्मणेभ्यो ब्राह्मण सानुजो धर्मपुत्रोसा इन्द्रप्रथम ययो तथा साधस्य कथं तत्रं ततो यक्षधर्मनन्दन कृष्ण समाहयामास यक्षधर्मनन्दन कृष्णधर्म जदुतेन समाहुदम समं ब्रह्म चतुर्विषय चतुर्समिक्तं रथमाव्रियवेगिनां सत्यभामा सहचर इन्द्रवतं समायो तमागतं समालोक्य पौमदार्दनमन्दन निवेदयत कृष्णाय राजसूयुधं तथा अन्यमन्यत कृष्णपि तथैव कृतमिति वाचन्त समितं धर्मपुत्रं वासद वैद्यशस्य धर्मा सदस्यपत्यं वचमनः पुष्कर राजसूयं सर्वैरपि मयि अनेक शतपादार्थ रथकुन्दरबाजिर्मन् मयि पतिरिमं यज्ञं कर्तुर्महतिनेत्र दिशु दश दश विजेतव्या प्रथमं बलिना तया पराजितेभ्यः क्षत्रुभ्यो गीत्वा कर्मुत्तमं तेन काञ्चनदातेन कर्तव्यं कर्तुं तम रोचते रोचयुर्विजयं न हि तं विजयं भो अतक्रम कर्तुसमारम्भात् पूर्वं दिग्विजयं कुरु। ततो धर्मात्मज श्रुत्वा कृष्णस्य वचनं हितं प्रशंसन् देवकी पुत्र मा जुहावनि धर्मज्ञस्वरचयन्। अयि भीम महाबाभो बहुवीर्य धनञ्जय हिमज सुगुमो कुमारसङ्गौ शत्रुसमर्दितो चिकित्सेर् सामि महायज्ञं राजसूयमनुत्तमं स च सर्वान् जित्वा कर्तव्य पृथिवीपतिं ततो विजेतुं भूपालं चतुरोऽपि सैनिका जन्तु भवन्तो वीरवतरा युष्माभिराहतयद्रव्ये करिष्यामि महाक्रतुम्। एकदा सादरं सर्वे विकोदरमुखा तथा प्रसन्नवदना उक्त्वा धर्मपुत्रानुजापुरात् राज्ञां जया सर्वासु निर्ययो पाण्डवा सर्वे निपतिं छित्त्वा तदक्षिणाबहून् सर्वसर्वे पावयित्वा तान् निपतेन पाण्डवनन्दना तैदर्थं बहुधा द्रव्यमसङ्ख्यातमनुत्तमम् आदाय सपुरं तूर्णमायु कृष्ण संशया भीमसमायो यो तत्र महाबल पराक्रम शतभार सुवर्णानि समुदाय प्रथमं सहस्रं भारमादाय सुवर्णं ततोऽर्जुन साक्रवस्तु महामायतो महाबल पराक्रम शतभारं सुवर्णनं प्रगृह्य नकुल तथा समागतो महातेज सकस्तं सक्रपथं पुरोत्तमं दत्त्वा निविषणेनार्थं स्वर्णतालं चतुर्दश दक्षिणाद्य महीपानं गृहीत्वा सञ्जयं मह सहदेवभि सहसा समायातो निजां पुरीं लक्षकोटि सहस्राणि लक्षकोटि शतान्यपि सुवर्ण इन्द्रदो कृष्ण धर्मपुत्र यादव स्वानुजैरावृतैर वसमं बमसं ख्यातिर्मादने कृष्ण तथैर सङ्ख्यातैर् विजेश्वर कृष्ण सयोजति राजसूयेन पाण्डव तस्मिन्नागे ददौ द्रव्यं ब्राह्मणेभ्यो यथेष्ट अन्नानि प्रदौ तत्र ब्राह्मणे विदेशेन वस्त्राणि भूमिं च भूषणानि तथा अर्थिन परितुष्यन्ति यावता काञ्चनादीन ततो द्विगुणं तेभ्यो दयामास धर्मज यन्ति धान्यर्थेभ्यो धनानि विविधान्यपि इति यन्तं परिचेतुं न शक्त ब्रह्मकोटय अर्थिभिर्दीयमानानि दृष्ट्वा तत्र धनानि वै सर्वस्वमभ्यहुराजा दत्त्वमित्यब्रवीजन दृष्ट्वा कोशदशानन्तमणिकाञ्चनं तलमि दत्तमध्येभ्य इत्युवोचस्तजना तदा राजसूयेन धर्मपुत्रसानुज बहुवित्त समृद्ध संनिमित्त पुरुत्तमे लक्ष्मी एष महात्म्या धर्मपुत्र युधिष्ठिर लेवी सर्वमिदं विप्रावो तीर्थवैभवम् इदं तीर्थं महापुण्यं सदा दारिद्र्यनाशनं धनधान्यप्रदं पुरुषं महापातकनाशनं महानरकसमृद्धं महादुःखनिवर्तकं मोक्षदं स्वर्गदं नित्यं महाऋणविमोचनं सकलत्रप्रदं त्वं सुपुत्रप्रदमेव च तीर्थसमं तीर्थं न भूतं न भविष्यति। एतद्वकथं विप्रा लक्ष्मीतीर्थवैभवं दुःस्वप्ननाशनं पुण्यं सर्वविष्टप्रसादकं य पठेद्दिममध्यायं शृणुते वा सभक्तिकं धनधान्य समृद्ध स्यात् स नरो नास्ति संशयः। भुक्ते वा सकलान् भोगान् देहान्ते मुक्तिमाप्नुयात्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। इति स्कन्दे महापुराणे 81 संहितां तृतीये ब्रह्मखण्डे सेतु महात्म्ये लक्ष्मीतीर्थप्रशंसायां धर्मपुत्र निरतिशय सम्पद वाप्ति वर्णनं नामैकं विंशोऽध्याय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। र अब हामी स्कन्द महापुराणको यो जुन सेतु महात्म्यमा छौँ र यहाँ अब आज हामी चक्रतीर्थ, शिवतीर्थ, शङ्खतीर्थ र यमुना, गङ्गा एवं गया तीर्थको महिमा, राजा ज्यानसुकीलाई रैक्वको उपदेशले ब्रह्मभावको प्राप्ति भएको कुरा आउँछ। पढौँ। अग्नितीर्थमा स्नान गरी शुद्धात्मा पुरुष सबै पातकलाई नाश गर्ने, चक्रतीर्थमा यात्रा गर्ने, जुन जुन कामनाको उद्देश्यले मनुष्य चक्रतीर्थमा स्नान गर्छ त्यो त्यो उसले प्राप्त गर्छ। पूर्वकालमा कठोर नियमको पालन गर्ने अहिर्बुध्न्य नामक तपस्वी महर्षि यो गन्धमादन तीर्थमा सुदर्शन चक्र उपासना गर्नुहुन्थ्यो। त्यहाँ तपस्या गर्दै गइरहेका मुनिलाई भयानक रूपधारी राक्षस सताउन लागेर उनको तपस्यामा विघ्न लगाउन लागे। तब भक्तको रक्षा गर्नको लागि सुदर्शन चक्रले आई बाधा दिने ती समस्त राक्षसलाई लीलापूर्वक मार्नुभयो। भक्तको प्रार्थनाले त्यो चक्र त्यही तीर्थमा बस्न लाग्यो। त्यहीँदेखि त्यसको नाम चक्रतीर्थ भयो। त्यो तीर्थमा स्नान गरेपछि सुदर्शन चक्रको प्रसादले राक्षस र पिशाच आदिको पीडा कहिल्यै हुँदैन। श्यामलापुरमा हरिहर नामका एक ब्राह्मण निवास गर्थे। ती एक दिन वनमा गए। त्यहाँ एक वनवासी बाबा मनोरञ्जनको लागि लक्ष्य भेदन गरिरहेको थियो। हरिहर बाबा त्यसको बाणको लक्ष्यमा आए र उनका दुवै खुट्टा काटिए र तब मुनिको प्रेरणाले ती गन्धमादन पर्वतमा पुर्याइए र त्यहाँ त्यो तीर्थमा स्नान गरेपछि उनका दुवै खुट्टा जस्ताको तस्तै भए। त्यहीँदेखि यो पुण्य तीर्थ मुनि तीर्थ कहलाइयो। पछि गइसकेपछि चक्रको नाम दिइयो, चक्र तीर्थ भयो। जसको हात खुट्टा र अन्य कुनै अङ्ग काटेका छन् त्यो काटेको अङ्गको पूर्तिको लागि सर्व मनोरथदायक यो तीर्थको सेवन गर्ने र यस प्रकार यो चक्रतीर्थको प्रभाव बताइएको छ। चक्रतीर्थमा स्नान गरी मनुष्य शिवतीर्थमा जाने, जहाँ स्नान गर्नाले कोटी कोटी महापातक नष्ट हुन्छन्। महापातकको संसर्गले हुने पाप पनि त्यही क्षण दूर हुन्छन्। शिवतीर्थ महान दुःख र नरकको क्लेशलाई निवारण गर्ने, स्वर्ग र मोक्षलाई दिनेवाला छ। अनि शिवतीर्थमा स्नान गरेपछि आफ्ना पाप समुदायको शान्तिको लागि शङ्खतीर्थको यात्रा गर्ने, जसमा स्नान गर्ने मात्रले कृतज्ञ पुरुष पनि पाप मुक्त हुन्छ। पूर्वकालमा गन्धमादन पर्वतमा शङ्ख नामक मुनि निवास गर्थे। उनी एकाग्रचित्त भई भगवान विष्णुको ध्यान गर्दै तपस्यामा संलग्न रहन्थे। उनले त्यहाँ स्नान गर्नको लागि उत्तम तीर्थको निर्माण गरे। शङ्खले निर्मित भएको कारण त्यसको नाम शङ्खतीर्थ भयो। त्यसमा स्नान गर्नाले माता पिता र गुरुसँग द्रोह गर्ने पापी तथा अन्य कृतज्ञ पनि मुक्त हुन्छन्। यस प्रकार कृतज्ञ मनुष्यले यो तीर्थको अवश्य सेवन गर्ने। जो माता पिताको पालन गर्दैन, दुर्योधनलाई दक्षिणा दिँदैन, त्यो कृतज्ञलाई प्राप्त हुन्छ, त्यसलाई कृतज्ञता प्राप्त हुन्छ। स्वयं नै चिन्तामा डलिरहने त्यसको प्रायश्चित्त हो, परन्तु यो शङ्खतीर्थमा स्नान गर्नाले मात्रै त्यसको कृतज्ञताको प्रायश्चित्त हुन्छ। शङ्खतीर्थ स्नान गरेपछि मनुष्य यमुना, गङ्गा र गया आदि तीर्थको यात्रा गर्ने। यी तिनै तीर्थ मनुष्यको महापातकलाई नाश गर्छन् र समस्त लोकमा प्रसिद्ध छन्। यिनको द्वारा समस्त विघ्न तथा रोगहरू निवारण हुन्छन्। यी तीर्थ अज्ञानताका नाश र ज्ञान प्रदान गर्छन्। पूर्वकालमा महाराज जानश्रुतिले यही तीर्थमा स्नान गरी द्विजश्रेष्ठ रैक्वबाट उत्तम ज्ञान प्राप्त गरे। अब यहाँ कुरा आउँछ, महर्षि रैक्व पहिले म गन्धमादन पर्वतमा बसी अत्यन्त दुष्कर तपस्या गर्थे। उनी जन्मले नै पङ्गु थिए। अतः गन्धमादन पर्वतमा जुन जुन तीर्थ छन् ती सबै यात्रा गर्थे, ती सबै तीर्थ यात्रा गर्थे, किनकि ती सबै समीपवर्ती थिए। पैदल हिँड्न नसक्ने कारण उनी गाडीलेमा नै त्यसको तीर्थमा जान्थे। त्यसैले गाडीवाले रैक्वको नामले उनको प्रसिद्धि भयो। उनले तपस्याले आफ्नो शरीर सुकाए। उनको सब त्यो शरीरमा खाज भयो, जसले गर्दा तिनी दिनरात चिलाउन लाग्यो, खुज्लाउन लागे। फेरि पनि उनले तपस्या छोडेनन्। एक दिन उनको मनमा विचार आयो कि म यमुना, गङ्गा र गया यी तिनै तिनको पवित्र तीर्थमा स्नान गर्छु, परन्तु म त जन्मले नै पङ्गु छु, अत मेरो लागि यो स्नान दुर्लभ छ। गाडीभन्दा यति टाढाको यात्रा गर्न त सकिँदैन, तब यो समय म के गरौँ भनेर उनी तर्क वितर्क गर्न लागे। र महाबुद्धिमान रैक्वले तिनै तीर्थको स्नान गर्नको सम्बन्धमा आफ्नो कर्तव्यको निश्चय गरे। उनले सोचे, मेरो तपोबल दुर्धर्ष एवं असह्य छ, त्यसैको द्वारा म यहाँ ती सबै तीर्थ आह्वान गर्छु। उनले मनै मन यस्तो निश्चय गरे कि पूर्वाभिमुख बसे, मन इन्द्रियलाई संयममा राखी तीनपल्ट आचमन गरे र एक क्षणसम्म ध्यानमा राखे। उनको मन्त्रको प्रभावले महानदी यमुना, गङ्गा र पापनाशिनी गया तिनै भूमि फोडी बाहिर पातालबाट प्रकट भई मानव शरीर धारण गरी रैक्यको समयमा आई प्रसन्न गर्दै भन्छन्, रैक्य, तिम्रो कल्याण होस्, यो ध्यानले निवृत्त हौ, तिम्रो मन्त्रले आकृष्ट भई हामी तिनै उपस्थित भएका छौँ। तिनीहरूको वचन सुनेपछि महामुनि रैक्य ध्यानबाट निवृत्ति भई उनलाई आफ्नो अगाडि देखे र पूजन गर्दै भन्छन्, हे यमुने, हे देवी गङ्गे, हे पापनाशिनी गए, तिमीहरू तिनै गन्धमादन पर्वतमा त्यहीँ निवास गर जहाँ भूमि फोडेर प्रकट भएका छौ। ती स्थान तिम्रो नामले पवित्र तीर्थ हुनुहोस्। र त्यस पछाडि ती तिनैले तथास्तु भनी अन्तर्ध्यान भए। त्यहीँबाट तिनै तीर्थ भूतलमा मनुष्यद्वारा उनीको नामबाट पुकारिन लागे। जहाँ भूमि फोडेका र यमुना निस्किन् उनलाई यमुना तीर्थ भन्छन्। जहाँ पृथ्वीको छिद्रबाट गङ्गाको प्रादुर्भाव भयो त्यो स्थान लोकमा पापनाशक गङ्गा तीर्थको नाम भयो र जहाँ गयाको प्रादुर्भाव भयो त्यो भूमि विवर गया तीर्थको भनिन्छ। यस प्रकार ती तिनै तीर्थ बडो पवित्र छन्। जो मनुष्य यी तीर्थमा स्नान गर्छ उसका अज्ञानताको नाश र ज्ञानको उदय हुन्छ। रैक्य मुनि आफ्नो मन्त्रद्वारा आकर्षित गरिएको हुनाले ती तिनै तीर्थमा स्नान गर्दै समय बिताउन लागे। यस प्रकार महाराज जानश्रुति यो भूतल राज्यमा गर्थे। उनी राजर्षि पुत्रका पौत्र थिए र एकमात्र धर्मको आचरणमा संलग्न थिए र याचकलाई श्रद्धापूर्वक अन्न आदि दिन्थे। अतः मुनिहरू उनलाई लोकमा श्रद्धादेय पनि भन्थे। भोको याचकलाई तृप्तिको लागि त्यो अन्न धन सम्पन्न राजाको यहाँ नाना प्रकारको वचन भन्दै जान्थे। त्यसैले सबै याचकले उनको नाम बहुवाक्य पनि भने। जनश्रुतिको पुत्र महाबली ज्ञान जानश्रुतिलाई अतिथि धेरै प्रिय थिए। त्यसैले उनी बहुत दान गर्नमा बहुदायीको नामले प्रसिद्ध भए। नगरमा, राज्यमा, गाउँ र जङ्गलमा, सहरमा तथा सबै बडो बडो मार्गमा उनको खाने पिनेको बहुत सगुन प्रस्तुत हुन्थ्यो। अतिथिको तृप्तिको लागि अन्न, पान, दाल, साग आदि उत्तम भोजनको व्यवस्था थियो। त्यो पौत्रायण राजाको गुणले महाभाग देवर्षि बहुत सन्तुष्ट भए। उन सबैको मनमा राजाको माथि कृपा गर्नको इच्छा भयो। एक दिन राजा ज्ञानश्रुति गर्मीको रातमा आफ्नो महलको भित्र खिड्कीको पास थिए। त्यही समय देवर्षिगण हाँसको रूप धारण गरी एक पङ्क्तिमा आकाश मार्गबाट उड्दै आएर राजाको माथि उड्न लागे। त्यो समय बडो वेगले उड्दै एक हाँसले आए। अगाडि जाने हंसलाई सम्बोधन गर्दै राजालाई सुनाउँदै उपहासपूर्वक भन्यो, भल्लाक्ष, अरे ओ भल्लाक्ष, के अगाडि अगाडि जान्छौ? तिमी अन्धको नाइ देख्छौ चाहिँ अन्धलाई देख्दैनौ? र त्यहाँ त पूजनीय राजा ज्ञानश्रुति विराजमान छन्। यदि तिमी ती राजर्षिलाई लागेर माथि गयो भने त उनको तेज यो समय तिमीलाई जलाएर भस्म गर्छ। यस्तो भन्दै त्यो हंसले अगाडि जाने हंसलाई रोक्यो। अहो, तिमी त बडो ज्ञानी छौ, विद्वानको द्वारा पनि प्रशंसनीय छौ, तथापि यो तुच्छ मनुष्यको यति प्रशंसा किन गर्छौ? यो धर्मको रहस्यलाई जान्दैनौ, जस्तो कि ब्राह्मणमा श्रेष्ठ गाडीवाला रैक्य मुनि जान्दछन्। यो राजालाई को तेज उनको समान छैन। रैक्यको पुण्य राशिको सङ्ख्या हुन सक्दैन। पृथ्वीको धुलीगण गनिन सकिन्छन्, आकाशका नक्षत्र गणना आउन सक्छन्, परन्तु रैक्य मुनिको महामेरु सदृश पुण्यपुञ्जलाई गणना गर्न सकिन्न। राजा ज्ञानश्रुतिमा त त्यस्तो धर्म छैन, फेरि उनी ज्ञान वैभव कहाँबाट भइरहेको छ? अतः तिमी तुच्छ मनुष्यको चर्चा छोडी त्यो गाडीवाले रैक्य मुनिको प्रशंसा गर। उनले जन्मदेखि नै पङ्गु भएर पनि स्नान गर्नेको इच्छाले मन्त्रद्वारा यमुना, गङ्गा र गयालाई आफ्नो आश्रममा बोलाए। अगाडि जाने हंस जब यस्तो भनेर चुप भयो तब ती हंसरूपधारी देवर्षि पुनः ब्रह्मलोकतिर गए। त्यसपछि पौत्रायण राजा ज्ञानश्रुति रैक्य मुनिको उन्नतिको चरम सीमामा पहुँचेर सुनेर बडो खुसी भए कि बारम्बार लामो सास लिँदै विचार गर्छन्। त्यो हाँसले रैक्यको उच्चा बतायो, मलाई तुच्छ भन्यो। अहो, रैक्यको कस्तो महिमा छ। अब म संसार तथा समुच्चा राज्यलाई छोडी गाडीवाला महात्मा रैक्यको शरणमा जान्छु। ती कृपा निधान मुनि आफ्नो शरणमा आएका मलाई अपनाएर आत्मज्ञानको उपदेश दिन्छन् कि। रात्रि बितेपछि महाराज ज्ञानश्रुतिले सारथीलाई बोलाएर भन्छन्, सुत, तिमी तीव्रगामी रथमा आरूढ भई शीघ्र जाऊ र महर्षिको आश्रम पवित्र बनाऊ, एकान्त प्रदेश, सत्पुरुषको निवासस्थान, तीर्थ, नदी तट तथा अन्यान्य स्थानमा जहाँ मुनिहरू हुन्छन्, योगीश्वर रैक्यको पत्ता लगाऊ। उनी जन्मले पङ्गु छन्, गाडीमा बसिरहन्छन्, सबै धर्मको एकमात्र आश्रय छन्। मेरो प्रसन्नताको लागि उनको शीघ्र अन्वेषण गरी पुनः मसँग आऊ। हुन्छ भन्दै सारथी वेगवान रथमा चढी नगरबाट बाहिर गयो। उसले ब्रह्मज्ञानी रैक्य मुनिको सर्वत्र खोज्यो। अनेक स्थानमा खोजेपछि त्यो क्रमशः महर्षिले भरिएको गन्धमादन पर्वतमा गयो। त्यहाँ खोज्दै खोज्दै उसले मुनीश्वर अकेले देख्यो, जो आफ्नो गाडीमा बसी आफ्नो जिउ चलाइरहेका थिए। उनी कलारहित अद्वैत ब्रह्मको चिन्तनमा संलग्न थिए। गाडीसहित त्यो मुनिलाई मानिदेखि सारथीले पहिचान्यो कि उनी नै रैक्य हुन्। तब उनको पास गई उसले प्रणाम गरेर भन्छ, ब्राह्मण, के हजुर नै गाडीवाला रैक्य नामले विख्यात हुनुहुन्छ? मुनि भन्छन्, हो, म नै गाडीवाला रैक्य हुँ। मुनिकी वचन सुनि सारथी गन्धमादन पर्वतबाट फर्की राजाको पास आयो र उसले सबै समाचार भन्यो। तब राजा ज्ञानश्रुति साई 100 गाई धन र स्वर्ण मुद्राको भार र खच्चरले जुत्ता वा जोतिएको रथ आफ्नो साथ लिई शीघ्रतापूर्वक रैक्य मुनिकामा गए। त्यहाँ पुगी राजाले रैक्यलाई भन्छन्, भगवान्, मैले दिएको यी सबै वस्तु स्वीकार गर्नुहोस्। यी सबैलाई लिई मेरोद्वारा अद्वैत ब्रह्म मलाई अद्वैत ज्ञानको उपदेश दिनुहोस्। तब गाडीवाले रैक्यले राजा ज्ञानश्रुतिलाई भन्नुहुन्छ, राजन, यी गाई, यो सोनेको भार र यो रथ सबै तपाईँको पास नै होस्। म त धेरै कल्पसम्म जीवित रहन्छु। यो धनको द्वारा मेरो कुन चाहिँ लाभ हुने होला? रैक्यको वचन सुनि ज्ञानश्रुतिले भन्छन्, ब्राह्मण, हजुरले द्वारा उपदेश गरिने मलाई गरिने ब्रह्म ज्ञानको मूल्य छैन। हजुर यी गाई, धन र रथ ग्रहण गर्नुहोस् नगर्नुहोस्, किन्तु मलाई निष्कल अद्वैत ब्रह्म ज्ञानको उपदेश दिनुहोस्। रैक्य भन्छन्, जस संसारमा वैराग्य छ, जसको संसारमा वैराग्य छ, जसको पुण्य पाप र प्रारब्धको विनाश भएछ, त्यही ज्ञानको उपदेशको भागी छ। यद्यपि तिमीलाई संसारमा वैराग्य भएको छ, तथापि अहिले तिम्रो पुण्य पापको विनाश भएको छैन। यहाँ तीन पवित्र तीर्थ छन् जो समस्त मनोवाञ्छित फल दिन्छन्। उनीहरूको नाम यमुना तीर्थ, गङ्गा तीर्थ र गया तीर्थ हुन्। यी तीन तीर्थमा तपाईँ शीघ्र स्नान गर्नुहोस्। यसले तपाईँको सबै प्रारब्ध कर्मको लक्ष्य हुन्छ र अन्तःकरण शुद्ध हुन्छ। अनि त्यसपछि म तपाईँलाई ज्ञान दिन्छु। रैक्य मुनिले यसो भनेपछि राजाको नेत्र हर्षमा खेले। उहाँले शीघ्रतापूर्वक तिनै तीर्थमा स्नान गर्नुभयो। त्यो स्नान मात्रले उहाँको चित्त शुद्ध भयो। तब ती आफ्ना गुरु रैक्य मुनिको पास आए। रैक्यले ज्ञानश्रुतिलाई कृपापूर्वक ज्ञानको उपदेश दिए। उपदेश प्राप्त भएपछि राजा अबाधित अनुभवले प्रपन्न भए र योगी रैक्यको प्रसादले ब्रह्मभावमा प्राप्त भए भनेर आजको यो हामी कथा पढ्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। जय जगदीश हरे, जय जगदीश हरे। प्रभु का चरण उपासका हरि चरण उपासका पार करे। जय शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश उमा हर हर महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा भवेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम हरे मने प्रणत क्लेशन।
नारायणाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मृतं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामविदुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयतु। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्ण शरणं भज।